दर्शकबिन नमस्कार, सिद्धारा अनलाइन खबर युट्युब च्यानलको नयाँ भिडियोमा तपाईहरुलाई स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, निकै नै चर्चित तथा लोकप्रिय सिरियल कान्छीको यति बेला 248औं भाग हेरिसकेका छौँ। दर्शकवृन्द, जहाँ कान्छीले साह्रै दुःख पाएको हामीले देखेका थियौँ। दर्शकवृन्द, कान्छी र सागरलाई भेट हुन नदिनको लागि त्यहाँ उनकी सौता प्रिया पनि सँगसँगै जङ्गलमा गएकी थिइन्। दर्शकवृन्द, कान्छीले जब ती प्रियालाई भेटिन् त्यहाँ रामधुलाई गरेर उनलाई उनी आफ्नो बाटो लागेकी थिइन् भने उता दर्शकवृन्द सागरलाई जब ती गुन्डाले आगो लगाएर मार्छु भन्दै त्यहाँ बाहिर निकालेका थिए। हो दर्शकवृन्द, उनलाई बचाउनको लागि ती सलिनाले त्यहाँबाट उनलाई छोडिदिनको लागि आग्रह गरेकी थिइन् र उनले भनेकी थिइन्, तपाईले छोडिदिनुहुन्छ भने उनले सबै गल्तीहरू पनि स्वीकार्नेछन् भनेर सलिनाले भनेकी थिइन्। तर सलिनाको भने स्वार्थ रहेको थियो। दर्शकवृन्द, उनले जसरी भए पनि अब सागरसँग बिहे गर्नुपर्छ र सागरलाई कान्छीसँग भेट हुन दिनु हुँदैन भनेर जसरी भनिरहेकी थिइन्। दर्शकवृन्द, त्यो अवस्था अत्यन्तै दर्दनाक थियो सागरको। त्यहाँनिर उनलाई पिटेर आगोमा जलाएर मार्छु भन्दै उनलाई यातना दिएर अत्यन्तै दुखी तुल्याएका थिए ती गुन्डाले। दर्शकवृन्द, सागर अत्यन्तै बिरामी भएका थिए, चोटै चोट खाएको अवस्थामा हामीले देखेका थियौँ। दर्शकवृन्द, साँच्चै नै त्यहाँ कान्छीहरू भने धेरै दुःख कष्ट भोग्दै भोग्दै त्यहाँसम्म पुगेको छन्। जब कान्छीले बोलाउँदै गएकी थिइन् त्यहाँ जाँदै गर्दा दर्शकवृन्द त्यो गुन्डा र सलिनाले सुनेर त्यो कटेजबाट हटाएका थिए र भगाएका थिए। जब त्यहाँ गएर पनि नभेटिसकेपछि उनीहरू अब नबोलाइकन हिँड्यौ भन्दै खोज्दै खोज्दै त्यहाँबाट अगाडि बढ्दा दर्शकवृन्द सलिनाले सागरलाई काखमा राखेर बसेको अवस्था हामीले देख्यौँ। त्यहाँनिर जब कान्छीहरू जाँदै थिए त्यहाँ सागर अत्यन्तै रोइरहेको अवस्था थियो। सागर रुँदै भनेका थिए, दर्शकवृन्द, मलाई जसरी भए पनि कान्छी र परिवार चाहिएको छ, मेरै छोरीहरूले के गर्दै होलान्, म अब बाँच्दैन होला, मलाई साह्रै गाह्रो भइसक्यो, मलाई यहाँबाट लैजाउ न भनेर जब सलिनालाई भन्दै थिए उनले मनमा नै सोचेकी थिइन्, तिमीलाई यहाँबाट लैजानको लागि मैले लिएको होइन भनेर उनले जसरी भनिरहेकी थिइन्। दर्शकवृन्द, त्यहाँ उनको स्वार्थ लुकेको छ। त्यति पीडादायक अवस्थामा पनि उनले त्यहाँबाट लगेकी थिएनन्। हो दर्शकवृन्द, त्यत्तिकै क्रममा जब सागरले पनि त्यसो भन्दै रोइरहेका थिए भने यता कान्छीहरू पनि गइरहेका थिए सागरलाई खोज्नको लागि। जब जाँदै गर्दा उनीहरूले त्यो अवस्था त्यहाँनिर देखेका छन्। त्यहाँ सागरलाई उनीहरूले देखेका छन् र सागरले बुढी भनेका छन् भने कान्छीले बुढो भनेर उनीहरू त्यहाँ जम्का भेट भएको अवस्था छ भने उता कान्छीको माइतमा भने उनका भाइले जुन मन पराएका केटी थिए उनको अन्तै बिहे गरिदिने भन्दै फेरि पनि धम्की दिएका छन्। गाउँलेहरूले कुरा काटे भनेर। हो दर्शकवृन्द, साँच्ची नै यति बेलाको समयमा कान्छी सिरियल अत्यन्तै सागरले दुःख पाइरहेको कथावस्तुमा अगाडि बढिरहेको छ। अबको आउँदो एपिसोडमा पक्कै पनि सागरले कान्छीलाई भेटाउने छन् र उनीहरू अब त्यहाँबाट जेलमा हाल्नेछन् ती सलिना र ती गुन्डालाई। दर्शकवृन्द, साँच्चै नै हामीले हेर्दै गर्दा अत्यन्तै दुःख पनि लागेको छ र अत्यन्तै सन्देशमूलक पनि यसबाट हामीले सिक्न सक्दछौँ। साँच्चै नै अबको एपिसोड कस्तो आउला त? सामाजिक कथावस्तुलाई टपक्कै टिपेर बनाइएको सिरियल कान्छी यति बेलाको समयमा निकै नै चर्चित तथा लोकप्रिय रहिआएको छ। अबको आउँदो एपिसोडमा पक्कै पनि हामीले कान्छी र सागरलाई भेट्नेछौँ र त्यहाँ एक अर्का बीच भेटेको हामीले त्यो भिडियो देख्न पाउनेछौँ र ती गुन्डाहरूलाई जेल पनि हाल्नेछन् र ती उता ती प्रियाको बोयफ्रेन्डसँग भने जुनुले कुरा लगाएर अब उनी बीचमा द्वन्द्व सिर्जना गर्ने भएकी छिन्। ती जुनुले जब फोन गरेका थिए उनका बोयफ्रेन्डले, उनले अत्यन्तै त्यहाँ भनेकी थिइन्, मलाई दुःख दिई यसको बदला लिनुपर्छ भन्दै फर्केकी जुनुले त्यहाँ उनीसँग कुरा लगाइसकेकी छिन्। उनले भनेकी छिन्, उनको भुपू बुढोलाई दुःख दिन्छु भन्दै उनी जङ्गल पसेकी छिन्। कहाँ गइन् के गरिन् मलाई त्यो थाहा छैन, मलाई त गइजा नगई नजा भनेर म यहाँबाट फर्केको थिएँ, फर्काएकी थिइन् मलाई भनेर उनले त्यहाँ भनिरहेको अवस्था छ। र उनले अझै पनि विश्वास गरेका छैनन्, प्रिया त्यस्ती मान्छे थिएनन् भनेर उनले त्यहाँ भनिरहेको अवस्था छ, जुन प्रियाका बोयफ्रेन्डले। दर्शकवृन्द, अबको आउँदो एपिसोडमा पक्कै पनि उनीहरूबीच फाटेको देख्न सक्नेछौँ भने उता सलिना र ती गुन्डालाई जेल हालेको पनि हामी देख्न सक्नेछौँ। सागर र कान्छीको मिलन हुनुपर्छ भन्दै आजको यो छोटो रिभ्यूबाट बिदा हुनु पूर्व च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब, लाइक, सेयर गर्न नभुल्नुहोला। हस्त, नमस्ते।